भगवती काली परे तिम्रै शरण, हाम्रो रोग हरण, हाम्रो रोग हरण। आज राति सपनीमा गुरुलाई देखे, आज राति सपनीमा गुरुलाई देखे। गुरुकै सम्झनामा हृदयमा एउटा भजन लेखे, हृदयले गुरुज्यूको नाममा एउटा भजन लेखे। ए आज मैले सपनीमा गुरुदेवलाई देखे, आज राति सपनीमा हे गुरुदेवलाई देखे। गुरुदेवको सम्झनामा एउटा भजन लेखे, गुरुदेवको सम्झनामा एउटा भजन लेखे। स्वागतम स्वागतम सबलाई स्वागतम, स्वागतम स्वागतम सबलाई स्वागतम। रामेछाप कल्याणकारी सङ्घलाई हार्दिक स्वागतम, रामेछाप कल्याणकारी सङ्घलाई हार्दिक स्वागतम। रामेछाप कल्याणकारी सङ्घलाई हार्दिक स्वागतम, स्वागतम स्वागतम स्वागतम। हे भगवती काली, यस्तो दिन फेरि फेरि फर्केर आउला र। हे आज भन्यो भोलि भन्यो गइसक्यो उमेर, यस्तो दिन आउला र घुमेर। आज हाम्रो भोलि भोलि भन्दैमा गइसक्यो उमेर, फेरि यस्तो दिन आउला र घुमेर, ए यस्तो दिन आउला र घुमेर। स्वागतम स्वागतम सुस्वागतम, मेरा प्रिय भक्तहरूलाई हार्दिक स्वागतम। जय श्री सच्चिदानन्द, जय श्री राधे, जय श्री भगवती काली, जय गुरुदेव। के भने जस्तो मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ। अब यस्तो भएर पनि सधैँभरि बसिरहन नि सकिँदो रहन्छ। चौतारीको बटुवा जस्तो एकैछिनमा कतिजना आउँछन्, गफ गऱ्यो गफ गऱ्यो, एउटा यता लाग्छ यता उता लाग्छ, आखिर चौतारी रित्तै भने जस्तै हामी एउटा चौतारी रहेछ उत्तरगया धाम। यो चौतारीमा हाम्रो कसरी कसरी हाम्रो न भेटघाट थियो न हाम्रो कुनै चिनजानी केही सम्बन्ध थियो। यसले कत्रो माया गढाइदियो। हे भगवान, यो चौतारीलाई बिर्सने साह्रै गाह्रो। जस्तो सुकै जे भए तापनि यो दुखीलाई हजुरहरूले नबिर्सिदिनु होला। यहाँ पाल्नुहुँदा अथवा गोसाइकुण्ड आउन सम्भव भएसम्म अथवा उत्तरगया धाममा विभिन्न कार्य गर्न अथवा कतै घुम्न, जीवन हो, हरेक ठाउँमा इच्छा हुन्छ। र यो रेशम कृष्ण भन्नेलाई नभुलिदिनु होला। यो रेशम कृष्णलाई हजुरहरू आउँदाखेरि चाहे 20 जना होस्, मेरो परिवारले ओहो आज 20 जना आएछन् कसरी खुवाउने होला के भने त्यो मेरो परिवारले भन्दैन। कसरी हुन्छ, आउँदाखेरि बाटो नकाटिदिन मेरो विनम्र अनुरोध गर्दछु।